जीवनको उत्पत्ति र विकास क्रममा वेदान्त र विज्ञानबीच संवादको दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन काँडाघारी स्थित अक्षरा स्कुलमा सम्पन्न भएको छ। जीवनको गहिरो अर्थ र ब्रह्माण्डीय रहस्यलाई उजागर गर्ने प्रयास गरेको सम्मेलनमा नेपाल, भारत र अमेरिकाका झण्डै 30 जनाभन्दा बढी प्राध्यापक र आध्यात्मिक चिन्तकहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। 450 भन्दा बढी सहभागीहरूको उपस्थिति रहेको सम्मेलनलाई शनिबार कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीले उद्घाटन गर्नुभएको थियो। जीवनको उत्पत्ति, चेतना र विकास क्रमबारे सम्मेलनमा गहन रूपमा छलफल गरिएको थियो। वक्ताहरूले डार्विनको सिद्धान्तका सीमितताहरू र वैदिक अवधारणाहरूको महत्त्वमाथि प्रकाश पारेका थिए। कार्यक्रमका वक्ताहरूमा डाक्टर भक्ति निष्काम सन्त महाराज, डाक्टर भक्ति विज्ञान मुनि महाराज, डाक्टर रजनी मल्ल, डाक्टर जयप्रकाश अग्रवाल लगायतका व्यक्तित्वहरूले आफ्नो प्रस्तुति दिनुभएको थियो।
Life is forming by cell division. One life is producing another life. The cell, all the molecules, they are lying somewhere and they're coming together. Cell does not form by that. Cell comes from cell division. And now we know in the cell, it's so complex, the molecules are talking with each other. There is a proofreading mechanism is there. There is an error correction mechanism is there.
अध्यात्म र विज्ञानको सङ्गमलाई उजागर गर्ने र नयाँ पुस्तामा पुर्याउने उद्देश्यका साथ आयोजना गरिएको सम्मेलन सफल रूपमा सम्पन्न गरिएको सह आयोजक अक्षरा स्कुलका संस्थापक निर्देशक अन्जु भट्टराईले बताउनुभयो। सम्मेलनले वेदान्त र विज्ञान बीचको संवादलाई अगाडि बढाउने तथा भविष्यमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने योजना बनाएको उहाँको भनाइ थियो।
सनातन संस्कृतिभित्र भएका राम्रा पक्षहरू कति वैज्ञानिक छन् र नयाँ पुस्तामा कसरी अनुकरण गराउने भन्ने विषय चाहिँ यसको प्रमुख रहेको छ। अब हाम्रो नयाँ पुस्तामा संस्कारहरू कमजोर बन्दै गएको छ र हाम्रो वेद, हाम्रो मूल्य मान्यता, हाम्रो परम्परा, हाम्रो संस्कृति चाहिँ कर्मकाण्डमा मात्रै सीमित भयो। यसको मूल्य मान्यता चाहिँ हामीले नयाँ पुस्तामा आधुनिकीकरण गरेर रूपान्तरण गर्न सकेनौँ र यो बिचमा यसको संवादहरू पनि हराएर गयो। त्यही भएर हामीले यो डिस्कोर्सहरू चलाइनुपर्छ, जसले गर्दाखेरि हाम्रा सम्पूर्ण परम्पराहरू, हाम्रो वेदहरू चाहिँ वैज्ञानिक छन् र त्यो भित्र एकदमै धेरै ठुलो संस्कार पनि लुकेको छ भन्ने कुरा चाहिँ उद्देश्य राखेर हामीले यो चाहिँ इन्डियाको चैतन्य संस्थासँग र नेपालको टियुको सनातन अध्ययन तथा अनुसन्धान प्रतिष्ठानसँग मिलेर गरेको थियौँ। र यो दुई दिनकोमा धेरै विज्ञहरू जो चाहिँ विद्वत वर्गहरूले यो विषयमा पिएचडी अथवा एउटा विद्यावारिधि गरेको व्यक्तित्वहरूले चाहिँ विज्ञानसँग वेदान्तको सम्बन्धको बारेमा दुई दिन एकदमै राम्रो छलफल भयो। यो डिस्कोर्स वास्तवमा नेपालका लागि एउटा कोसेढुङ्गा साबित भएको छ।
दुई दिने सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्ने सम्पूर्ण वक्ताहरूलाई अक्षरा स्कुलका संस्थापक निर्देशक भट्टराई र सम्मेलनका अध्यक्ष डाक्टर भक्ति निष्काम सन्त महाराजले मायाको चिनो प्रदान गर्नुभएको थियो।